नमस्कार साथीहरू, स्वागत छ एमजोन्स युट्युब च्यानलमा। आजको भिडियोमा हामी जान्नेछौँ विश्वका शीर्ष 10 कृषि उत्पादन गर्ने देशहरू, कुन देश कस्तो उत्पादनमा अगाडि छ, कति उत्पादन गर्छ र के के विशेषता छन् त ती देशहरूको, सबै कुरा आज हामी जान्नेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ यो ज्ञानमूलक यात्रा। पहिलो स्थानमा छ चीन। चीन विश्वकै ठूलो कृषि अर्थतन्त्र भएको देश हो। चीनमा आधुनिक प्रविधिको प्रयोग गरेर कृषि खेती गरिन्छ, जस्तै drone, smart farming, irrigation system र अन्य प्रविधिहरूको प्रयोग गरेर खेती गरिँदै आइरहेको छ चीनले। चीनले मुख्य रूपमा धान, गहुँ, मकै, आलु जस्ता अन्य सुँगुरको मासु लगायत अन्य तरकारीहरू उत्पादन गर्दै आइरहेको छ। 210 मिलियन टनभन्दा बढी चाहिँ धान उत्पादन गर्छ। त्यस्तै लगभग 550 मिलियन टन तरकारी उत्पादन गर्छ। त्यस्तै 54 मिलियन टन भन्दा बढी सुँगुरको मासु उत्पादन गर्छ र हरेक वर्षमा 500 भन्दा बढी नयाँ जातको तरकारीहरू पनि उत्पादन गर्दछ चीनले। चीनको धेरै ठुलो विशेषता छ, आधुनिक प्रविधिको प्रयोग गर्छ। जनसङ्ख्या धेरै भएकोले उत्पादन पनि विशाल हुन्छ चीनको। विश्वको सबैभन्दा ठुलो कृषि जनसङ्ख्या हुनु मुख्य विशेषता चाहिँ चीनको रहेको छ। त्यस्तै दोस्रो स्थानमा छ भारत। भारत दुग्ध उत्पादनमा विश्वमा पहिलो स्थानमा पर्छ। भारतको कुल जनसङ्ख्याको 50% भन्दा बढी कृषि क्षेत्रमा आश्रित छन्। प्राकृतिक वर्षामा निर्भर प्रणालीमा खेती हुने भारतमा दुध लगभग तपाईँको 222 मिलियन टनभन्दा बढी उत्पादन हुन्छ। धान तपाईँको 178 मिलियन टनभन्दा बढी उत्पादन हुन्छ। त्यस्तै गहुँ 107 मिलियन टनभन्दा बढी उत्पादन हुन्छ। भारत मसला उत्पादनको पनि विश्व गुरु बनेको छ। 75% विश्व मसला यही भारतमा चाहिँ उत्पादन हुने गर्दछ। त्यस्तै तेस्रो स्थानमा छ संयुक्त राज्य अमेरिका। कृषि निर्यातमा विश्वकै सबैभन्दा ठुलो देशमा पर्छ अमेरिका। अमेरिकामा यान्त्रिक र वैज्ञानिक कृषि प्रणालीमा खेती गरिन्छ। यहाँ विशाल फार्म, जीएम क्रप्स र ड्रोन प्रयोग गरेर चाहिँ खेती गरिँदै आइरहेको छ। अमेरिकाले मकै लगभग 380 मिलियन टन, त्यस्तै सोयाबिन 220 मिलियन टन र त्यस्तै गहुँ 39 मिलियन टन उत्पादन गर्दै आइरहेको छ अमेरिकाले। अमेरिका मात्र मकैबाट करोडौँ लिटर इन्धन उत्पादन गर्ने देशमा पर्दछ। मकैबाट चाहिँ करोडौँ मिलियनको इन्धन उत्पादन गर्ने देशमा अमेरिका पर्दछ। त्यस्तै अर्को छ ब्राजिल। कृषि उत्पादनमा चौथो स्थानमा छ ब्राजिल। ब्राजिल कफी र सोयाबिनमा अग्रणी निर्यात गर्ने देशमा पर्दछ। ब्राजिलले सोयाबिन 155 मिलियन टनभन्दा बढी उत्पादन गर्छ। बिफ 10 मिलियनभन्दा बढी उत्पादन गर्छ र विश्वकै सबैभन्दा धेरै उत्पादन गर्छ कफी। ब्राजिलले कफीको देश भनेर चाहिँ ब्राजिललाई चिनिन्छ। पाँचौँ स्थानमा छ इन्डोनेसिया। पाम आयलको सबैभन्दा ठुलो उत्पादन गर्ने देश हो इन्डोनेसिया। इन्डोनेसियामा पाम ओइलको लगभग 45 मिलियन टन चाहिँ उत्पादन गरेको पाइएको छ। पाम ओइल चाहिँ इन्डोनेसियाले लगभग 45 मिलियन टनभन्दा बढी उत्पादन गर्छ। रबर 3 मिलियनभन्दा बढी उत्पादन गर्छ। त्यस्तै धान 55 मिलियनभन्दा बढी टन चाहिँ उत्पादन गर्छ र अन्य चिनी, कुखुरा, मासु लगायत मकै धेरै चिजहरू चाहिँ इन्डोनेसियाले चाहिँ उत्पादन गर्दै आइरहेको छ। त्यस्तै छैटौँ स्थानमा छ रुस। रुसमा विशाल भूमिमा मेसिनधारी खेती गरिन्छ। मुख्य बाली गहुँ लगभग तपाईँको 85 मिलियन टनभन्दा बढी उत्पादन हुन्छ। आलु 22 मिलियन टनभन्दा बढी हुन्छ। सूर्यमुखी बिउ लगभग 14 मिलियनभन्दा बढी उत्पादन गर्छ। यो देशमा चाहिँ मेसिनले चाहिँ अथवा आधुनिक तरिकाको चाहिँ मेसिनरी चिजहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ खेती गरिन्छ। रुसको विशेषता चाहिँ यही रहेको छ। त्यस्तै सातौँ स्थानमा छ फ्रान्स। युरोपको कृषि राजा भनेर चाहिँ फ्रान्सलाई चिनिँदै आइरहेको छ। यो देशमा 6 मिलियन टनभन्दा बढी चाहिँ अङ्गुर खेती गरिन्छ, उत्पादन हुन्छ। त्यस्तै 36 मिलियन टनभन्दा बढी चाहिँ गहुँ उत्पादन हुन्छ। यो देशलाई चाहिँ युरोप कन्ट्रीको एकदमै कृषि क्षेत्रमा चाहिँ अग्रिम स्थानमा चाहिँ उच्च स्थानमा चाहिँ पर्छ फ्रान्स। त्यस्तै आठौँ स्थानमा छ मेक्सिको। अमेरिकी बजारसँग नजिक निर्यातमै बलियो देशमा पर्छ मेक्सिको। यो देशमा 28 मिलियन टन मकै उत्पादन हुन्छ। 2 मिलियन टनभन्दा बढी चाहिँ एभोकाडो उत्पादन हुन्छ। 3 मिलियन टन बराबरको टमाटर उत्पादन हुन्छ। यो देश चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ अमेरिकासँग नजिक भएको कारणले गर्दाखेरि पनि यस देशमा चाहिँ कृषिको एकदमै बढी उत्पादन हुन्छ। आर्थिक हिसाबले चाहिँ एकदमै बलियो छ। त्यस्तै जर्मनी 9 स्थानमा छ जर्मनी। यो देश कृषि यन्त्रमा अग्रणीमा स्थानमा पर्दछ। पहिलो स्थानमा चाहिँ पर्दछ कृषि यन्त्रमा चाहिँ जर्मनी। यो देशमा 32 मिलियन टनभन्दा बढी दुध उत्पादन हुन्छ। 10 मिलियन टनभन्दा बढी चाहिँ आलु उत्पादन हुन्छ। 5 मिलियन टनभन्दा बढी चाहिँ सुँगुरको मासु चाहिँ उत्पादन हुन्छ। यो देश उच्च प्रविधिहरू प्रणालीहरू अपनाएर यो देशमा चाहिँ उच्च प्रविधिका यान्त्रिक प्रणालीहरूबाट चाहिँ यो देशमा चाहिँ कृषि गरिन्छ। त्यही भएर यो पनि कृषिमा चाहिँ 9 स्थानमा पर्दछ। टर्की विविध जलवायु र उत्पादन भएको देश हो। युरोप र एसियाको सङ्गम देश र फलफुल निर्यातको बलियो देशमा पर्दछ टर्की। यस देशमा 20 मिलियन टनभन्दा बढी चाहिँ गहुँ उत्पादन हुन्छ। 4 मिलियन टनभन्दा बढी चाहिँ अङ्गुर उत्पादन हुन्छ। 12 मिलियन टनभन्दा बढी चाहिँ टमाटर उत्पादन हुन्छ। साथीहरू, तपाईलाई चाहिँ मैले आजको भिडियोमा चाहिँ विश्वका 10 शीर्ष कृषि उत्पादन गर्ने देशहरूको बारेमा चाहिँ छोटोमा जानकारी तपाईहरूमा राखेँ। तपाईलाई कुन देश सबैभन्दा रोचक लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय कृषि, जय नेपाल।